सबैजनालाई, मिडिया साथीहरू, हाम्रो दिग्गज आर्टिस्टहरू सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो फिल्म कोसेढुङ्गा यही आउने भाद्र 12 देखि रिलिज हुन गइरहेको छ। अवश्य ट्रेलर हेर्नुभयो होला र एकदमै राम्रो छ फिल्म र काम गरिरहँदा मेरो अनुभव एकदमै राम्रो भयो। सुरक्षा, ऋचादी, मन्जिल लगायत आर्यनजी सबैजनासँग काम गर्न पाउँदा धेरै सिक्ने मौका पनि पाएँ र एक किसिमको एक्सपोजर पनि भयो। र सरोज सर, सेभेन सिज टिमलाई चाहिँ एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु यो यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गरेकी छु कि मैले राम्रो काम गरेको छु होला। र त्यही भन्दै thank you so much.
अभिनेत्री ऋचा शर्मा।
धन्यवाद सचिवजी। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु सरोजजीलाई। यो कथामा मलाई मेरो जति अपियरेन्स छ त्यो असाध्यै मिठो छ र सरोजजीसँग काम गर्ने एकदमै एउटा हुचुटी थियो, त्यो पुरा भयो। धन्यवाद सरोजजी। र आगामी उहाँको प्रोजेक्ट्सहरूमा पनि इन्भल्भ हुने एकदमै इच्छा छ। यहाँहरूले ट्रेलर हेरिसक्नुभयो र यहाँहरूलाई जति हतार भयो ट्रेलर हेरेर सिनेमाको लागि, मलाई त्योभन्दा दोब्बर हतार छ। यति मिठो ट्रेलर, मैले अघि भनिरहेको थिएँ, सुरक्षा, मन्जिल, नीति, आर्यन र ट्रेलरमा देख्नुभएका सम्पूर्ण प्रवीण, दिनेश, सबैजनाले उत्कृष्ट काम गर्नुभएको छ र सबैभन्दा उत्कृष्ट काम चाहिँ सरोजजीले गर्नुभएको छ। सो एकदम धेरै धेरै धन्यवाद छ यो टिमलाई र यहाँहरूलाई विशेष गरी, किनभने हामीलाई सम्प्रेषण गर्ने त यहाँहरू नै हुनुहुन्छ। सबैतिर हाम्रो ट्रेलर पुर्याइदिनु होला, सबैतिर कोसेढुङ्गा 12 गते रिलिज हुँदैछ भन्ने हल्ला पुर्याइदिनु होला, किनभने हलमा आएर दर्शकले हेरेर हामीलाई धन्यवाद दिएर जानुहुनेछ यो सिनेमा हेरिसकेपछि। धन्यवाद।
नव अभिनेता मन्जिल कुमारजीलाई माइक दिँदैछु।
सबैजनालाई नमस्ते। Thank you सबैजना यहाँ उपस्थित भइदिनु भएकोमा। ट्रेलर हेरिसक्नुभयो, गानाहरू हेरिसक्नु भएको छ। अब हामीले जे लिएर आउँदैछौँ, सायद सबै दर्शकवृन्दहरूलाई मनपर्नेछ, मनपर्छ पनि होला सायद है। यहाँ बस्नुभएका सबै मेरा अग्रजहरू नै हुनुहुन्छ। मभन्दा अगाडिदेखि इन्डस्ट्रीमा काम गर्दै आउनुभएको। मेरो त गुरु पनि यहीँ हुनुहुन्छ, प्रवीण खतिवडा। मेरो एक्टिङ गुरु उहाँ पनि हुनुहुन्छ। प्लस उहाँहरूबाट सिक्ने एउटा छँदैछ। आर्यन दाई, सरोज दाईहरूबाट सिकिरहेको थिएँ। त्यही चिज कोसेढुङ्गामा छ भन्छु म। भदौ 12, अगस्त 28, हलमा भेटौँला।
Thank you so much.
म के बिलिभ गर्छु भने हामी कलाकारहरूको धर्म हो, यदि कुनै सिनेमा हामी गर्छौँ भनेर एग्रिमेन्ट गर्छौँ भनेदेखि त्यसमा आफ्नो बेस्ट दिने कोसिस गर्ने हो। त्यो चरित्रलाई, त्यो भूमिका, यो चलचित्रमा आबद्ध सम्पूर्ण कलाकारहरूले एकदम अनेस्टली निर्वाह गर्नुभएको छ जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि। र त्यो कार्य मैले पनि गरेको छु। सिनेमा भदौ 12 गते रिलिज हुँदैछ। हाम्रो तर्फबाट गर्नुपर्ने मेहनत, प्रोड्युसरहरूले गर्नुपर्ने मेहनत गरिसक्नु भएको छ। अब तपाईँहरूको पालो हो यो चलचित्रलाई भदौ 12 गतेसम्म देश विदेशसम्म पुर्याइदिने काम तपाईँहरूको हुन्छ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस्, नेपाली सिनेमालाई सपोर्ट गर्नुहोस्। यदि हामी बाँच्यौँ भने तपाईँहरूको यो क्यामेरा पनि बाँच्छ, तपाईँहरूको कर्म पनि बाँच्छ। यदि हामी रहेनौँ भने तपाईँहरू पनि रहनुहुन्न। त्यस कारण हाम्रो सम्बन्ध भनेको नङ मासुको हो। हामीहरूलाई सपोर्ट गरिदिनुहोस्। Thank you very much.
चलचित्रका लेखक एवं निर्देशक सरोज पौडेलज्यूलाई यो माइक्रोफोन दिँदैछु। एउटा बोझ छ, एउटा भारी छ, त्यो बिसाउनका लागि भदौ 12 मिति आउँदैछ। कस्तो बनेको छ चलचित्र, कस्तो बनाउनु भएको छ, केही भनिदिनको लागि अनुरोध गर्छु म।
ल है, सबैलाई नमस्कार। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, कलाकार अग्रजहरू, साथीभाइ सबैमा आभारी छु। अब कोसेढुङ्गाप्रति तपाईँहरू पनि एक खालको अपेक्षित हुनुहुन्छ, दर्शकहरू, समग्र चलचित्र इन्डस्ट्रीले पनि केही यो सिनेमामा केही चाहिँ आउनै पर्छ है भन्ने खालको अपेक्षा छ, आशीर्वाद पनि छ भनौँ। त्यही हिसाबले, त्यही सोचले नै हामीले मिहिनेत गर्दै आइरहेको हो। आज आएर बल्ल हामीले एउटा ट्रेलर लन्च गरेका छौँ। के कस्तो लाग्छ प्रतिक्रिया पाऊँ। अनि मैले यहाँ नै त धेरै भन्दैन, ट्रेलरमा हामीले चाहिँ नि धेरै अपेक्षाहरू बाँडिहाल्नुभन्दा पनि सिनेमा हेर्दाखेरि त्यो चिज आओस् भनेर ट्रेलरमा हामीले धेरै कुराहरूलाई हामीले चाहिँ नदेखाएको पनि छौँ। त्यो भएर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो काम गर्ने एउटा बाटो पनि तपाईँहरूको एउटा प्रतिक्रियाले नै खोलिदिने हो। हस्, म एउटा अहिले यहाँ भन्ने गर्दाखेरि कोसेढुङ्गा चलचित्र बन्नुभन्दा अगाडि धेरै चिजहरूले म्याटर, कसैको जिन्दगीले छुन्छ, कसैको कथाले छुन्छ, कसैको चाहिँ नि एउटा व्यक्तिगत जीवनले छुन्छ। यो कथा जन्मिनुभन्दा अगाडि मलाई यस्तो खालको एउटा सिनेमा पनि राम्रै हुन्छ होला कि सर भनेर एकजना हाम्रो निर्देशक टिमकै सविता रेग्मीजी हुनुहुन्छ कि, उहाँले मलाई सर्ट एन्ड दुई लाइनमा यस्तो भयो भने राम्रै हुन्छ होला है भन्ने एक खालको परिकल्पना, एक खालको हिन्ट्स दिनुभएको थियो। हो, यसमा चाहिँ सिनेमा बन्नुपर्छ है, यस्तो चिजहरूमा बन्नुपर्छ भन्ने खालको त्यो बेला मैले बोलेको पनि थिएँ। अहिले आएर चाहिँ सिनेमा रिलिजको क्रममा हुँदा मैले काहीँ कतै उहाँले पनि कोसेढुङ्गाको कथाको एउटा झिल्को दिनुभएको थियो मलाई। त्यो मैले अहिले चाहिँ सम्झिनु नै पर्छ है भन्ने हिसाबले सम्झिहालेँ। अरू सबै टिमले साथ दिनुभएको छ। सिनेमा हामीले मेहनत गरेर राम्रै बनाएको छौँ। दर्शकहरू ढुक्क भएर सिनेमा हेर्न आउँदा हुन्छ। अहिले म यति बोलेँ, योभन्दा धेरै केही पनि भन्न चाहेन है।
Anyways, thank you so much, सबैजना आउनुभयो होइन। अब अरू त के भन्ने, एउटा राम्रो सिनेमा बनेको छ। मलाई अब म सायदै अन्तिममा फाइनल भएको कलाकार होला, तर जसको दिमागमा म आएँ, जसले गर्दा म यो प्रोजेक्टमा भयो, म उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यहाँबाट हाम्रो प्रड्युसर निदेश म यो मैले भन्दैछु त्यहाँबाट thank you so much. यो राम्रो प्रोजेक्टमा सहभागी हुने मौका पाएँ। बाँकी त ट्रेलर हेरिहाल्नुभयो, भदौ 12 गतेबाट बाँकी प्रतिक्रिया दिनु मजा आयो। Thank you.
Thank you so much.
उपस्थित सबैमा नमस्कार। अग्रज कलाकारदेखि लिएर हाम्रो टिमको सम्पूर्ण कलाकार, कलाकर्मी भनौँ, कलालाई माया गर्ने, कला साधकहरू सबैलाई नमन। मलाई सबैभन्दा ठुलो एउटा विश्वास जस्तो भन्दाखेरि चाहिँ सरोज दाईमाथि थियो, हाम्रो निर्देशक, जसले पूर्णबहादुरको सारङ्गी निर्देशन गर्नुभयो र एउटा इतिहास रच्नुभयो। उहाँले मलाई अफर नगरेको भए, उहाँले मलाई रिक्वेस्ट नगरेको भए, उहाँसँग मेरो कुरा नभएको भए चाहिँ सायद म यो फिल्ममा जोडिन्थेन होला। तर उहाँले जुन तरिकाले मलाई स्टोरी भन्नुभयो, कन्भिन्स गर्नुभयो, त्यो एउटा प्योरिटी देखिन्छ कि कहिलेकाहीँ कोही मेकरमा उहाँले के गर्न खोज्दै हुनुहुन्छ, के बनाउन खोज्दै हुनुहुन्छ, त्यो इन्टेन्सन फिल हुन थाल्छ। अनि बाँकी त सबै टिमअप भएपछि हामी केही कमी कमजोरीहरू त मिलाउँदै पनि जाउँला, अझै बेटर बनाउँदै जाउँला भन्ने आफै आइहाल्छ। हो, त्यस्तो खालको हाम्रो सुरुवाती एउटा कम्युनिकेसनबाट जोडिएको सानो मोमेन्ट तपाईँलाई सेयर गर्न चाहेँ। र सँगसँगै हामी बिस्तारै जो सबैजना कलाकारहरू जोडिँदै गयो, एकदम युनिक युनिक कास्टिङ भन्छु म, यो एक्सपेक्ट नगरेको कास्टिङहरू चाहिँ टिमले जोडेर ल्याउनु भयो। सायद फिल्ममा एउटा युनिकनेस ल्याउनको लागि, अलिकति नयाँ फ्लेभर दिनको लागि उहाँहरूले यो unique unique form of casting चाहिँ ल्याएर जोड्नुभयो। अनि मलाई त्यसपछि झन् धेरै होप आएको थियो यो फिल्म डिफ्रेन्ट केही बन्छ भनेर। विषयवस्तु आफैमा एकदम तगडा थियो। सुरुमै उहाँले जब सरोजजीले मलाई सेयर गर्नुभएको थियो, त्यो विषयवस्तुमा सायद नेपालको हामी कोही पनि छैन होला, नेपालमा बस्ने अथवा विदेशमा बस्ने कोही पनि जो त्यो स्टोरीलाई लिएर चाहिँ भावुक हुँदैन, मन छुँदैन, त्यस्तो खालको स्टोरी छ। त्यो चाहिँ हामी भदौ 12 गते सिनेमामा हेर्नेछौँ। र आज ट्रेलर हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने हाम्रो आदरणीय नकुलजी, जो एडिटर सम्पादन पनि हुनुहुन्छ यस फिल्मको, उहाँले यस्तो मजाको ग्राफमा बुनेर लगिदिनु भयो कि आफैलाई आनन्द आयो। हामी अभिनय गर्छौँ अनि ट्रेलरमा अथवा फिल्ममा कहिलेकाहीँ त्यो एडिटिङमा आइदिँदैन, अनि मलाई कस्तो चुकचुक लाग्छ। मेरो प्रायः जसो झगडा जहिले पनि एडिटरसँग हुन्थ्यो कि यसपालि नकुलजीसँग झगडा गर्ने मौकै दिनुभएको छैन। अनि एकदम खुसी लाग्यो कि यस्तो मजाले सबैको काम देखिने हिसाबले, स्टोरी बुझिने हिसाबले, एकैछिनमा हाँसो लाग्ने, एकैछिनमा कौतूहलता लाग्ने, एकैछिनमा दुःख लाग्ने, यो सबै किसिमको इमोसन पोक गर्न मिल्ने हिसाबले उहाँले जुन एउटा मिठो ट्रेलर काट्नु भएको छ उहाँले र उहाँको टिमले, त्यसको लागि उहाँलाई पनि धन्यवाद।
विशेष गरी हाम्रो प्रड्युसरहरू जो जो उपस्थित हुनुहुन्छ यहाँ सबैजना टिमहरू, जसले यो स्टोरीमा विश्वास गरेर लगानी गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यसलाई यहाँसम्म पुर्याउनको लागि हाम्रो एक्जिक्युटिभ प्रोड्युसर, कार्यकारी निर्माता दिनेशजी हुनुहुन्छ, उहाँ जो लागि पर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना पनि। र सँगसँगै मसँग पहिलोचोटि काम गर्न मौका जुरेको म आफू पनि एकदम भाग्यमानी ठान्छु आदरणीय सरोज दाई, जो मेरो पिताको रूपमा हुनुहुन्छ। आर्यनसँग जहिले पनि जोडीमा बाँधिनुपर्छ भन्ने कुरा भइरहन्थ्यो। यसमा एउटा अर्कै किसिमको सम्बन्धमा हामी सिनेमामा देखिन्छौँ, तर हामी एउटा सँगसँगै यात्रामा जाने मोमेन्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ पछि सिनेमामा। सो आर्यनसँग काम गर्न पाउँदा पनि एकदम खुसी। मेरो प्यारो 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 दिदी रिचा दिदी, जोसँग कहिले पनि जुरेकै थिएन, यत्रो समय इन्डस्ट्रीमा बसियो, एकअर्कासँग माया साटासाट भयो, कहिलेकाहीँ झगडा भयो, कहिलेकाहीँ के भयो, तर जहिले पनि मलाई डार्लिङ लाग्ने, जहिले पनि मलाई मोटिभेट गर्ने, अगाडि बढ्नका निम्ति हौसला दिइरहने व्यक्ति आदरणीय रिचा दिदी, उहाँसँग पनि फिल्ममा स्क्रिनै सेयर गर्न नपाए पनि हामी सँगै छौँ, यही नै म धेरै खुसी छु। दिदीको उपस्थितिको लागि धेरै धन्यवाद। नीतिलाई त सर्वप्रथम कङ्ग्रेचुलेसन्स, उसको हालसालै मोहर भन्ने सिनेमाले एकदमै राम्रो गरेको छ, उसको जर्नी यति मजाले सुरुवात भइसक्यो। कोसेढुङ्गापछि अब हामीले नीतिलाई अझै धेरै देख्न सक्छौँ भन्ने आशा। Thank you Niti for being amazing co actor. नवनायक भन्न चाहन्छु, फिल्म स्कुल ग्रेजुएट हुनुहुन्छ, उहाँसँग काम गर्दा पनि आफ्नो अभिनयमा अझै एउटा भनौँ न पारङ्गता आए जस्तो महसुस भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै हुनुहुन्छ, नाम झकिनजी हुनुहुन्छ, प्रवीणजीसँग त मेरो यस्तो मिठो दुश्मनी छ फिल्ममा, तपाईँले हेर्नै पर्ने हुन्छ त्यसको लागि। उहाँ र म एकअर्कालाई देखि सहँदैनौँ कि जस्तो छ, यहाँ त हेर्नै पऱ्यो होइन प्रवीणजी, तर एकदमै मिठो सम्बन्ध छ उहाँको र मेरो सिनेमामा, जसले सिनेमामा एक किसिमको कन्फ्लिक्ट पनि ल्याउँछ। जे होस्, यी सबै कुरा भन्दै गर्दा कोही छुट्नु भएको छ भने माफी चाहन्छु, तर हाम्रो इन्टायर टिमको नाम मैले यसरी किन लिन चाहेँ भने लामो जर्नी पार गरेर आयो जस्तो फिल भएको छ र यतिको हामीले आउटपुट निकाल्न सक्यौँ, हामी सबैको मेहनतको फल हो जस्तो लाग्छ। आशा गरौँ हजुरहरूलाई पनि ट्रेलर मन पऱ्यो र भदौ 12 गते सम्पूर्ण दर्शकहरूलाई देशमा विदेशमा सबैलाई मनपर्नेछ र यसले सिनेमाको एउटा सिनेमा क्षेत्रमा एउटा नयाँ आयाम थप्छ कि भन्ने आशा गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
Thank you so much सुरक्षाजीलाई। हामीसँग चलचित्रका निर्माता किशोर अनुरागजी हुनुहुन्छ।
धन्यवाद। उपस्थित सबैजनालाई धन्यवाद छ, धेरै धेरै धन्यवाद। म विशेष त रङ्गकर्मी हो, तर अब यसपटक कोसेढुङ्गा चलचित्रमा निर्माताको रूपमा आएको छु, यो आँट पनि गरेको छु। यसमा सहयोग गर्नुहुने सम्पूर्ण कलाकारहरू, टेक्निसियनहरू सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र विशेष त दर्शक महानुभावहरूलाई यो चलचित्र भदौ 12 गते हलसम्म आएर हेरिदिनु होला भन्न चाहन्छु र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, अन्य साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मेरो प्रश्न चाहिँ किशोर अनुराग सरलाई, तपाईँ यो फिल्ममा कसरी जोडिनु भयो, यो फिल्ममा लगानी गर्ने सोच कसरी आयो र तपाईँको पृष्ठभूमि के हो, तपाईँ यो फिल्ममा लगानी गर्नुभन्दा पहिले के गर्नुहुन्थ्यो, यति कुरा चाहिँ बताइदिनु होला।
मैले खास अघि पनि भनिसकेको कुरा हो, म रङ्गमञ्चमा थिएँ र लामो समय रङ्गमञ्चमै थिएँ, तर पनि चलचित्रमा आएर मतलब चलचित्र निर्माण गर्ने अथवा चलचित्रमा अन्य कामहरू गर्ने, काममा जोडिने भन्ने कुरा चाहिँ मेरो सानोदेखि नै इच्छा थियो। त्यही क्रममा अहिले यहाँ आएर जोडियो।
यो फिल्मको ट्रेलर हेरिरहँदाखेरि पूर्णबहादुरको सारङ्गीमा हराएकी अञ्जना बराइली कोसेढुङ्गामा सुरक्षा पन्त भएर निस्केकी हुन्।
हजुर, कस्तो कडा क्वेसन गरे आज चाहिँ, ओहो। होइन, यस्तो छ, हराउने भेटिने जीवनमा भइराख्ने कुरा हो होइन। उहाँ तपाईँले चाहे त्यो लास्ट सर्टको कुरा जोड्नु भयो होला, त्यसपछि पनि सिनेमामा भेटिन पनि सक्छ, फेरि फर्किन पनि सक्छ। त्यो तपाईँको गेस्टलाई मैले एकदम स्वागत गरेँ, तर त्यस्तो ठ्याक्कै भन्नु मिल्दैन सर, ठ्याक्कै भन्नु मिल्दैन। अब यो चाहिँ एउटा अर्को कुरा के हो भन्दा, मलाई धेरै आरोप के आएको थियो भन्दा यो पुरुष प्रधान भयो, पूर्णबहादुरको सारङ्गी पुरुष प्रधान भयो, महिलालाई बिच बाटोमा अल्पत्र पारियो भन्ने मलाई आरोप पनि आएको थियो। अनि मैले चाहिँ पूर्णबहादुर भनेका पुरुष मात्रै हुँदैनन्, कतिपय परिस्थितिमा महिला पनि हुन्छन् जसले होइन आफ्नो घर, परिवार, सोसाइटी, देशको लागि कसैले यदि त्याग तपस्या बलिदान गर्न सक्छ भने त्यो पूर्णबहादुर हो मेरो नजरमा भनेको थिएँ होइन। त्यो चाहिँ मेरो कुरा हो, अरू केही होइन। त्यहाँदेखि जोडिएको सिनेमा अहिले। हजुर, मेरो आवाज
सुरक्षा पन्त सो हो यो कोशेढुङ्गा? सुरक्षा पन्त सो देखियो कोशेढुङ्गा चाहिँ।
होइन, सुरक्षा पन्तजी आफैमा एउटा प्रमुख राम्रो भूमिका हुनुहुन्छ नि, तर थुप्रै कलाकार हुनुहुन्छ जसले कोशेढुङ्गालाई चाहिँ कोशेढुङ्गा बनाउनमा मलाई सपोर्ट गर्नुभएको छ।
सुरक्षा
उहाँ त हो नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ सुरक्षाजीले।
सुरक्षाजी, तपाईँको सो देखियो कि कोशेढुङ्गाको ट्रेलर हेर्दाखेरि?
सो होइन कि दाइ, फिल्म हो। के हो सो?
होइन, तपाईँ मात्रै देखिनु भयो।
अब यस्तो नि त, कुनै पनि सिनेमामा एउटा प्रोट्यागनिस्ट त हुन्छ नै, प्रोट्यागनिस्ट बिना फिल्म त हुँदैन, एउटा लिड गर्ने मान्छे त हुन्छ क्यारेक्टर। सो त्यो कथालाई चाहिँ तान्दै तान्दै लाने एउटा प्रमुख पात्र चाहिँ हो। तर यो फिल्म चाहिँ म नारी प्रधान फिल्म पनि भन्न चाहन्न र यो फिल्म चाहिँ सुरक्षाको सो मात्रै पनि भन्न चाहन्न, किनभने यसमा खास मन्जिलजी र सुरक्षाजीको सम्बन्ध चाहिँ मेन पात्र हो र त्यो सम्बन्ध कसरी सुरुवात हुन्छ, बिचमा के हुन्छ, कसरी कहाँ पुग्छ भन्ने एउटा जर्नीको चाहिँ कथा हो।
ओके, अघि तपाईँले भनिराख्दाखेरि ऋचा शर्मासँग कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ मिल्छ पनि भन्नुभएको थियो। त्यो झगडा चाहिँ के भएर भएको रहेछ बुझ्न चाहेँ मैले।
घरमा दिदीबहिनीको झगडा किन हुन्छ? हुन्छ नि कहिलेकाहीँ त्यस्तो झगडा।
सुटिङ सेटमा केही परेको थियो?
सुटिङमा त पर्नु, सुटिङमा त ऋचा दिदी र म त टिम अप हो, हामी झगडा गर्दैनौँ सुटिङ सेटमा, हामी एकअर्काको सारथी हौँ र हामी बिहाइन्ड the scene हामी कहिलेकाहीँ भेट्दा गफ गर्दा दिदीबहिनीहरूको हुन्छ नि तितो नमिठो मिठो झगडाहरू यस्तो भइरहेको हुन्छ।
सर, जस्तो पछिल्लो समय चाहिँ धेरै कलाकारहरूको बुवा बनेर तपाईँले अभिनय गर्नुभयो होइन, तपाईँको पर्दाको नयाँ छोरी सुरक्षाजी, उहाँको बारेमा व्याख्या गर्नुहोस् न।
जहाँसम्म बुवाको कुरा गर्नुभयो, म चाहिँ नि बाजे भइसकेको मान्छे हो। मेरो 3 जना नाति नातिना छन् र अझै म त तल झर्दैछु, मेरो डिमोसन भइरहेछ। बाजे भइसकेको मान्छे अहिले सिनेमामा चाहिँ नि बुवा हुँदैछु होइन। मलाई सुरक्षाजीको मैले थुप्रै सिनेमाहरू हेरेको छु, मलाई मनपर्ने कलाकार मध्ये उहाँ पर्नुहुन्छ र म चाहन्थेँ उहाँसँग कुनै दिन कुनै कथामा सँगै जोडिन। मलाई अर्को मनपर्ने पात्र आर्यन सिग्देलजी, उहाँसँग पनि कुनै दिन म जोडिन पाऊँ भन्ने मेरो आशा थियो। यो सिनेमामा जोडियौँ र ट्रेलरमा देखिहाल्नुभयो अलिअलि कुराहरू त, दुई तिनवटा सिन छ हामी दुईजनाको बिचमा, त्यसबाट पनि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। अरू कुरा चाहिँ म यहाँ डिस्क्लोज नगरौँ होला, किनभने सिनेमा हलमा गएर हेर्न यो कुराहरू हेर्न मजा आउँछ।
त्यो मैले खास अभिनयको त्यो ग्राफ भन्न खोजेको, तपाईँसँग कतिको उहाँले क्यारी गर्न सक्नुभयो तपाईँसँग चाहिँ के?
अघि नै भनिसकेको, म आफू लालायत थिएँ यार काम गर्न उहाँसँग। उहाँको अभिनयको रेन्जको बारेमा म सम्भवतः सही पात्र होइन होला, त्यसको उ गर्ने, वर्णन गर्ने। यति मात्रै भन्न चाहन्छु, उहाँ राम्रो कलाकार हो, त्यो कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ आफूलाई नेपाली सिनेमा क्षेत्रमा। उहाँसँग जोडिन पाउनु, सँगै काम गर्न पाउनु मेरो इच्छा थियो, जुन चाहिँ पुरा भएको छ।
कति चाहिँ श्रीमतीको नुन पानी खाएर बस्ने भन्ने यो जुन लाइन छ नि, यसले चाहिँ मलाई अलिकति स्ट्राइक गर्यो र मलाई तपाईँलाई सोध्न पनि मन लाग्यो। तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ होइन, तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ, श्रीमान एक हिसाबले मेकर भएको हिसाबले चाहिँ अलिकति कम काममै आबद्ध हुनुहुन्छ, किनभने अलिकति रिसर्च गर्नुपर्ने सर्कमस्टान्सेसहरू पनि हुन्छ होइन। आफ्नो कमाइले पनि त कतिको घर धानिन्छ धानिँदैन होइन, त्यो कारणले गर्दा चाहिँ पुरुष महिलामा चाहिँ घरमै हुँदाखेरि पनि पैसाको कुराले चाहिँ कतिको क्ल्यास आउँछ, त्यो चाहिँ अलिकति मलाई बुझ्न मन लागेको।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ। मैले चाहिँ टिम वर्क, एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई एक किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जति जुन गतिमा यो सोसाइटी चलिरहेछ, उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ र त्यो मेटिँदै पनि गएको छ। र सँगसँगै महिलाहरूले पनि अहिले काम गर्नुहुन्छ र दुवैजनाले घरमा, आफ्नो घरमा पैसा ल्याउने काममा चाहिँ टिम वर्कको रूपमा काम गर्छौँ जस्तो लाग्छ, कम्पेरिजन भन्दा पनि। सो अहिले चाहिँ त्यो टिम वर्कवाला रिलेसन चलिरहेछ जस्तो लाग्छ। यसले अन्डरस्ट्यान्डिङ राम्रो भयो भने तुस चाहिँ ल्याउँदैन, एकअर्कालाई चाहिँ सहयोग गरिन्छ झन् धेरै। कोही एक समयमा बिजी हुन्छ, उसलाई सहयोग गरिन्छ, कोही अर्को समयमा बिजी हुन्छ, उसलाई सहयोग गरिन्छ, पालै पालो रोल प्ले गरेको जस्तो एउटा ब्युटिफुल रिलेसन हुन्छ अहिले चाहिँ।
सो नीतिजीलाई पनि सोधिहालौँ है। तपाईँ आफैले पनि अब धेरै अन्तर्वार्ताहरूमा चाहिँ अभिनयको लागि चाहिँ मलाई प्रश्नहरू आइरहेका छन् भन्ने कुराहरू तपाईँले भनिरहनु भएको थियो होइन, तर सायद त्यो कुरालाई चाहिँ योभन्दा अगाडिको तपाईँको पछिल्लो चलचित्र जुन चाहिँ अहिले पनि लागि नै रहेको छैन, त्यसले अलिकति मेटाउने प्रयास पक्कै गरेको छ, त तपाईँले आफैले पनि अनुभूति गर्नुभयो होला होइन। तर कोशेढुङ्गा तपाईँको लागि चाहिँ कोशेढुङ्गा भएर साबित होला कि नहोला आफ्नो एक्टिङ करियर वाइज पनि, त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यो सुनौँ न एकछिन।
मोहरमा जुन किसिमको प्रतिक्रिया पाइरहेको छु, दर्शकहरूले यति मन पराइदिनु भइरहेछ र साथै मिडिया साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा म एकदमै आभारी छु होइन। मैले गरेको काम, मैले गरेको हार्डवर्क चाहिँ देखियो भन्ने कुरा चाहिँ फिल भएको छ। कोशेढुङ्गा चाहिँ सुरक्षाकै फिल्म हो र हामीहरू सबैजनाले चाहिँ आफ्नो हिसाबले काम गरेर उसको साथ दिएर यो फिल्म बनेको हो र सबैको इम्पोर्टेन्ट आफ्नो पार्ट छ कोशेढुङ्गामा। र मलाई लाग्छ जुन मेरो क्यारेक्टर छ निलिमा, जुन मैले यो पात्र निभाएको छु, उसको पनि एउटा छुट्टै जर्नी छ कोशेढुङ्गामा र मलाई लाग्छ निलिमाको पात्रले चाहिँ कोशेढुङ्गा हेर्दा दर्शकहरूले कतै न कतै उहाँहरूले पनि आफूसँग रिलेट गर्न सक्नुहुन्छ र त्यो पात्रले चाहिँ मेरो करियरलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ यो फिल्मबाट।
एउटा लाइन छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर होइन, तपाईँको प्र्याक्टिस सेसन चल्दा चल्दै गर्दाखेरि तपाईँ आफै खरिनुहुन्छ र अभिनयमा चाहिँ मलाई जति पनि प्रश्नहरू छन् त्यसको चाहिँ म हुन्छ नि इरेजर भएर आएर त्यसमा फुल स्टप लगाउन सक्छु भन्ने तपाईँलाई त कन्फिडेन्स चाहिँ आइरहेको छ कि छैन?
हजुर, डेफिनेटली। जस्तै भन्छ नि, किताब पढेर मात्रै हुँदैन, मैदानमै गएर खेलिसकेपछि, काम गरिसकेपछि थाहा हुन्छ कति कुराहरू भन्छ। सो मलाई चाहिँ अहिले म प्र्याक्टिकल जतिको अनुभव बटुलिरहेको छु, काम गरिरहेको छु, मेरो अझै काम निखारिरहेको छ जस्तो फिल हुन्छ र अबको दिनमा अझै फिल्म गर्दै गइसकेपछि अझै मेरो काम निखारिँदै जान्छ र अझै राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गरेकी छु।
दसैँमा पनि तपाईँको छ, तिजमा पनि तपाईँको छ, फ्लोरमा पनि तपाईँको छ, तपाईँलाई त सबै
घटस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो जारी दुई है।
हजुर, जारी दुई पनि छ।
कसरी म्यानेज गर्नुहुन्छ? किनभने प्रमोसनमा
म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन। अहिले कोशेढुङ्गा लाग्दैछ, कोशेढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको थियो, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्ममा त तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ, दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोशेढुङ्गाको प्रोटागनिस्ट सुरक्षा पन्त हो, त्यसैले सिनेमामा पनि उहाँ तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ, हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग हामीले भन्नुपर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो उसलाई म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरि पनि रहेको हुन्छ धेरै कुराको लागि। सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र नीतिसँग।
सुरक्षाजीको पनि सुनाउन अब, किनभने
मैले भर्खरै भने नि सुरक्षा।
नो सुरक्षाजीलाई अब चाहिँ, किनभने मलाई याद छ रिचाजीको फिल्मको स्पेसल स्क्रिनिङमा गएर सुरक्षाजीले एकदम अप्रिसिएट गर्नुभएको थियो।
ए सुरक्षा।
I think मलाई लाग्छ तपाईँले फिल्म स्टार्ट गर्दाखेरि चाहिँ ऋचा शर्माज्यू मुभीमा अलि लिड नै एक्टर भएर खेल्नु भएको थियो। सँगै स्क्रिन सेयर गर्दा एक्टिङ वाइज कतिको तपाईँलाई च्यालेन्ज फिल भयो, स्पेसली ऋचा शर्माज्यूसँग?
ऋचादी चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलि अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ ऋचादीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म। अनि एकदम प्रशंसक, यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तो लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न, मेरो जर्नी त कता कता ऋचादीबाट इन्सपायर पनि छ, मैले भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो। सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि, भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो। Thank you दी, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो। ऋचादीसँग चाहिँ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स ऋचादीले दिनुहुन्छ, अब ऋचादीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी अहिले यहीँबाट, त्यो चाहिँ एक्सपेक्टेसन छ, मजा आउँछ होला, I hope.
र मेरो सेकेन्ड लास्ट क्वेसन नीतिलाई। हाई नीति, म यता छु, कङ्ग्रेचुलेसन्स मोहरको लागि, यता छु।
ए हजुर, thank you, thank you,
finally मैले नीतिको फिल्म हेरेँ र एकदम राम्रो लाग्यो र congratulations.
thank you Utsav ji, thank you so much.
र मोहर एकदम राम्रोसँग चलिरहेको छ। र कोसेढुङ्गाको तपाईँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, I think मेरै सोमा हो, यो कुन सिन अथवा गीत गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै फेन्ट भएर हस्पिटल नै पुग्न भएको थियो भने त्यो मोमेन्ट सेयर गरिदिनु न।
फेन्ट चाहिँ होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर, म, हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोसेढुङ्गाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलिक डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लग्नु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले, तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यसको 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आर्यनजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिनिङ सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।
र thank you. मेरो लास्ट क्वेसन हाम्रो सरोज सरलाई नै छ। हामी यहाँ भएको सबैजनाले उहाँलाई अग्रज कलाकारकै रूपमा सम्मान गर्छौँ सबैले। र तर अघि न हजुरले फर्स्टमा बोल्नु भएको एउटा वाक्यबाट चाहिँ यहाँ साथीहरूले एकदम चित्त दुखाइ गर्नुभएको छ। तपाईँले पत्रकार भन्ने कि युट्युबर भन्ने भनेर भन्नुभएको रहेछ। त्यो तपाईँको टङ स्लिप भएको हो कि अथवा अहिलेको मिडियममा तपाईँ, अहिलेको यो जुन युट्युब मिडिया छ त्यसमा त्यति
तपाईँहरू दुइटै हो, किनभने आज पत्रकार यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुहुन्छ, युट्युबमा डाउनलोड गरेर देखाउनुहुन्छ, त्यही भन्न खोजेको मैले।
तर उहाँहरूले चाहिँ अलि चित्त दुखाउनु भएको छ है सबै।
यसमा चित्त दुखाउनु पर्ने कुनै कुरै छैन, किनभने I think मैले कुनै गलत कुरा बोले जस्तो पनि लाग्दैन मलाई। वास्तविकता त्यही नै हो। तपाईँहरू अहिले पत्रकारको रूपमा हामीहरूको इन्टरभ्यू गरिराख्नु भएको छ, हाम्रो फिल्मको प्रमोसन गरिराख्नु भएको छ र यसलाई भरे बेलुका लगेर युट्युबमा डाउनलोड गर्नुहुन्छ।
दाइ, म
तपाईँहरूको भूमिका दुइटै छ।
दाइ, म अलिकति बोलेँ ल।
प्लिज।
म डब्लु छेत्री हो।
हजुर, भन्नुहोस्।
युट्युब भनेको मिडियम हो, टेलिभिजन हुन्छ, पत्रिका हुन्छ। हामी चाहिँ खास गरी न्यू मिडिया भन्छौँ दाइ, युट्युब भन्दैनौँ हामी। त्यो एउटा मिडियम मात्रै हो। आजकल चाहिँ फेसबुकमा गरिन्छ, ट्विटरमा गरिन्छ, हरेक चिज पत्रकारिता गरिन्छ। न्यू मिडिया, न्यू मिडिया हो, न्यू मिडिया भनिदिनु भयो, हामी आभारी होला होइन।
हजुर, के मिडिया?
न्यू मिडिया भन्छ दाइ यसलाई।
ए, न्यू मिडिया, ल, आज नयाँ कुरा सिक्ने मौका पाइयो।
म चाहिँ कलेजमा न्यू मिडिया भनेर पढाउँछु, न्यू मिडिया हो दाइ। युट्युब भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, भाँडो मात्रै हो।
हजुर।
युट्युबको नाममा पत्रकार भनिँदैन।
हेर्नुहोस्, म त्यो जमानाको मान्छे हो जतिखेर सिर्फ छापामा मात्रै हामी आउँथ्यौँ।
नो वरी, म चाहिँ
त्यसकारण अहिलेको जमानामा धेरै कुराहरू चेन्ज भयो होला।
म चाहिँ म चाहिँ चारवटै मिडियामा काम गर्छु, प्रिन्ट, न्यू मिडिया, तपाईँले भनेको युट्युब मिडिया र अनि अनलाइन मिडियामा पनि गर्छु।
अपडेट छैन होला।
र मेरो दुईवटा तिनवटा क्वेसन मात्रै छ, धेरै छैन। आर्यन सरलाई मैले ध्यान आकर्षण गरेँ। अघिल्लो प्रेस मिटमा यहाँले चाहिँ, म यता छु, यता पछाडि छु, यता।
दादा।
यता, यता पछाडिपट्टि छु।
ए, हजुर, हजुर।
अघिल्लो प्रेस मिटमा चाहिँ यहाँले एकदम भाइ तपाईँहरूको राम्रो गीतमा चाहिँ काम गर्नु भनेर, काम गर्नु भएन भने धेरै आरोप आइरहेको थियो। गीत एकदम हिट भयो, भाइरल भयो, यहाँलाई पछुतो भयो भनेर काम नगर्दाखेरि एउटा मेरो जिज्ञासा तपाईँलाई।
हजुर।
अनि अर्को अनुरागजीलाई, किशोर अनुरागजी, तपाईँ नाटकमा सबैभन्दा बढी राष्ट्रिय अवार्ड जित्ने मान्छे, सबैभन्दा बढी हिट मान्छे, थिएटरमा मलाई एकदम मनपर्ने आर्टिस्ट, तपाईँले यो सिनेमामा देख्न पाइन्छ कि पाइन्न? अनि अर्को दिनेश खड्काजी, तपाईँ आधी दर्जनभन्दा बढी सिनेमा खेलेको मान्छे, प्रोड्युसर हुनुभएको छ, तपाईँलाई पनि यो सिनेमा देख्न पाइन्छ कि पाइन्न? आफै लगानी गरेर हिरोहरू चाहिँ दुईजना किन बन्नुभयो भने मेरो जिज्ञासा। Thank you.
म तपाईँको दोस्रो प्रश्नको जवाफ दिन्छु। दुवैजनालाई प्रोड्युसरको रूपमा चाहिँ नि पोस्टरमा नाममा देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन, होइन? ब्याङ्कतिर पनि देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन। अनि बाँकी रहेको कुरा के भन्दाखेरि सिनेमाको गीत हिट भयो, अहिले जतिखेर जहाँनिर सोसियल मिडिया खोल्दाखेरि ती गीतै आउँछ, होइन? म गीत हेरेर खुसी छु। आफ्नो सिनेमाको म हुनुपर्छ भन्ने कुरा भएन, होइन? आफ्नो सिनेमाको सिनेमा हिट हुँदा, गीत हुँदा, कन्टेन्ट जे पनि हिट हुँदाखेरि म ह्याप्पी छु, म त्यसमा हुनैपर्छ भन्ने कुरा जरुरी छैन। Thank you.
Dineshji र म दुवैजना सल्लाह गरेरै अरू आउने मुभीहरूमा गरौँला, यसपालि चाहिँ निर्माणमा नै लागौँ भनेर।
दिनेशजीले त खेल्ने कुरा त किन ब्याक हट्नुभयो त फेरि?
हजुर, हजुर।
तपाईँले त खेल्ने कुरा त सिनेमा पछि किन ब्याक हट्नुभयो? तपाईँ त एकदम राम्रो कलाकार।
Thank you so much, राम्रो कलाकार भन्नुभएकोमा। अब यस्तो, यसमा चाहिँ राम्रो एउटा मेकर बनौँ पहिला, होइन? अब अभिनय गरियो, योभन्दा अगाडि केही सिनेमा गरियो, रङ्गमञ्चमा धेरै आफ्नो प्रस्तुतिहरू पनि दिइयो, होइन? विभिन्न महोत्सवहरूमा भाग लियो। हाम्रो अनुरागजी र म, हामी लगभग 2057, 57-58देखि नै हामी रङ्गमञ्चमा काम गरेका हौँ। विभिन्न महोत्सवहरूमा अवार्डहरू पनि लियो एज एन एक्टर। यसमा चाहिँ म ब्याक सर्नुको कारण भनेको चाहिँ मेकिङ चाहिँ राम्रो गरौँ है, पहिला मेकिङ राम्रो गरौँ, त्यसपछि अनि अर्को चलचित्रमा चाहिँ हामी आउने त छँदै नै छौँ। Thank you so much.
हस्, thank you, शुभकामना।
धन्यवाद।